Gentlemen, you are watching Himalaya Television and this is a brand new episode of your favorite show, my favorite show. The show is called Excuse Me. I am your host Nikita. I'm right here at Sasa Banquet, which is Bishal Bazaar topmost floor मा। अनि आज यहाँ एउटा एकदमै special program हुँदैछ। It's just not a musical concert, but then a concert with a charity. So आजको यहाँको ग्लिम्सेसहरू तपाईँहरूसँग सेयर गर्ने नै छु। Let's enjoy the show and I'm going to talk to few of our artists पनि and दसैँको बारेमा पनि कुराकानी गर्छु। सो अहिले पनि चाहिँ let's go check out our event.
जक गुली हाकेगु थौला जो नसाला यंकेन मगसे तक मछाली ममेजु यात थौ घे घे पुया चुप्पा नै बितेना ल्युलु जक वया गुली हाकेगु थौला जो नसाला यंकेन मगसे तक मछाली ममेजु यात थौ घे घे पुया चुप्पा नै बितेना ल्युलु जक वया गुली हाकेगु।
Well, you're watching Excuse Me. अहिलेलाई पनि कुराकानीको क्रमलाई नै अगाडि बढाउँछु। ब्याक स्टेज आएको छु म लुकी छिपी अनि अहिलेलाई पनि कुराकानी गर्नको लागि I have James Pradhan दाई। Let's welcome him. Hi.
Thank you. स्टेजमा बोलाइहालेँ, म अब गएर आएर गफ गर्छु तपाईँसँग।
ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले। ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले। लत्रेको छ लामो जट्टा बजाउँछ डमरू बम भोले बम। नशामा झुम्दै बन ढुल्छ आँखा लट्ठ देखिन्छ बम भोले बम। ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले बम। ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले बम। सुनिन्छ तिमीले दुखीहरूको दुःखबाट मुक्ति दिलाउँछ तिमीले, सूर्योदयको दिनलाई पनि रात बनाउँछ। सकिन्छ भने तिमीले यस धरतीलाई चारैतिर हरियाली बनाइदेऊ तिमीले, मेरो मात्र होइन संसारभर सबैको चिन्ता हटाइदेऊ। मेरो भन्नु के नै छ र, मेरो भन्नु के नै छ र। खरानी धसेको अङ्ग देऊ बरु मलाई अलिकति सङ्ग। आँखा खोलेर हेर यता पुकारिरहेछौ तिमीलाई भोले।
Alright, ladies and gentlemen, तपाईँले जेम्स प्रधानको वन्डरफुल पर्फर्मेन्स इन्जोय गरिहाल्नु भयो। जेम्स दाई ब्याक स्टेज आइसक्नु भएको छ। So let's go and catch him. James दाई।
सरी, बोलाइहालेर दौडिनु परिहाल्यो, ब्रेक गर्नु पऱ्यो।
Alright, so आजको कार्यक्रम किन अरू कुनै musical concert which is happening right now all over Nepal भन्दा डिफ्रेन्ट छ?
सायद तपाईँ भएकोले होला, होइन? खै मलाई त अब उस्तै लागिरहेको छ, खासै केही फरक त लागिरहेको छैन
This is for a cause भन्ने सुनेको मैले।
खास भन्ने हो भने मलाई थाहै छैन।
Alright, so यो चाहिँ एउटा कजको लागि भन्ने पनि सुन्नमा आयो। तपाईँलाई कस्तो लाग्यो पर्फर्मेन्स गर्दा? क्राउड कस्तो लाग्यो? एम्बियन्स कस्तो लाग्यो?
एमएस त यो ठाउँमा फर्स्ट टाइम म आउँदैछु, एकदम रमाइलो लाग्यो। एकदम खुल्ला आकाशमा होइन, यति अग्लो ठाउँमा बसेर काठमाडौँ चारैतिर, न्यु रोड जस्तो ठाउँबाट चाहिँ काठमाडौँ चारैतिर देख्ने ठाउँ भनेको यो चाहिँ मेरो लागि चाहिँ एकदम रमाइलो ठाउँ लाग्यो। एकदमै नौलो कुरा हो फर्स्ट टाइम आएकोले गर्दाखेरि।
Alright, so charity इभेन्ट्सहरू कतिको हुनुपर्छ अनि एउटा आर्टिस्टले why should he give back to the society?
अब आर्टिस्टले गर्न सक्ने भनेको एउटा च्यारिटी हो होइन, यो देशको लागि अथवा यो कसैको लागि कुनै कजमा गर्नु एउटा हामी आर्टिस्टहरूलाई रमाइलो लाग्छ, खुसी लाग्छ र चाहिँ केही आफूले गऱ्यौँ भन्ने एउटा चाहिँ मनमा लाग्छ। मलाई त रमाइलो लाग्छ, किन भन्दाखेरि अहिले मात्र होइन, मैले लाग्छ अब 20-22 वर्ष भइसक्यो म यो फिल्डमा लागेको। एभ्री इयर दुई चार दुई चारवटा चाहिँ च्यारिटी गरिराखेको छु आजसम्म पनि।
So कलाकारले समाजलाई फिर्ता दिन कतिको जरुरी छ?
दिने त अब यसरी नै हो दिने होइन, जरुरी छ। अब केही न केही दिइराखेको छु, गरिराखेको छु, हेरौँ भविष्यमा पनि गर्छु नै।
तपाईँलाई अग्रिम रूपमा भयो भने दसैँको शुभकामना।
Thank you, thank you, happy Dashain सबैलाई, तपाईँहरूलाई।
Thank you so much दाई talking to us.
Thank you, thank you very much.
Dashain इभमा रहेको छु म। I am having a wonderful, wonderful time, but then अहिले भने पालो भएको छ कुराकानी गर्ने। अनि मसँग सिङ्गर प्रवेश मान दाई हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हाई दाई, welcome to the show.
Hello, happy Dashain.
Thank you, how are you?
Fine, fine, very fine, fine. And you?
Alright, so आजको कार्यक्रम कस्तो लागिरहेको छ? यो कार्यक्रम किन स्पेसल छ?
स्पेसली किन यो त एक त आफ्नो अहिले म ताचलमा बस्छु, त्यसमा ताचलको कम्युनिटीले गरेको यो एकदम स्पेसल छ। र स्पेसली चाहिँ यो दसैँ आएको हुनाले यो मेरो एकदम ह्याप्पिनेस प्रोग्राम हो। मैले धेरै पछि चाहिँ यस्तै स्टेजमा गाउन लागेको हो, धेरै ग्याप पछि।
सो यसो गरौँ न त, त्यो स्टेजमा गाउनुभन्दा अगाडि एक लाइन हाम्रो दर्शकलाई गाएर सुनाइदिनु, एक मात्र लाइन।
त्यसमै म मेरो बाउको गाउँछु ल।
हुन्छ।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। Thank you.
Thank you so much. That was really sweet.
Oh, thank you, thank you, thank you, thank
Thank you so much, दाइ। सो आजको जुन ताचल कम्युनिटीको पनि कुनै स्पेसिफिक स्टुडेन्ट्सहरूको लागि स्कुल बनाउनको लागि हो कि ओभरअल कम्युनिटीको लागि नै च्यारिटी गरेको?
यो चाहिँ एउटा क्लबले गर्न लागेको हो। एक्चुअली मैले पनि थाहा छैन। हामी चाहिँ पहिला भुइँचालो भन्दाखेरि हामी ओम्बालोमा झोसीमा बस्थ्यौँ, ओम्बालोमा। Then after चाहिँ अर्थक्वेक पछि चाहिँ हामी ताचलमा आएको, एउटा चाहिँ अब यो भाइहरूले गर्न लागेको प्रोग्राममा यो मलाई जहाँसम्म लाग्छ अब यो प्रोग्राम चाहिँ कन्टिन्यू होला जस्तो छ। हामीले गर्न सक्ने सहयोग र ताचलमा बसेको अहिले भनौँ भने एउटा चाहिँ त्यहाँको बासिन्दा भएको नाताले मैले पनि एक्चुअली चाहिँ कसको लागि चाहिँ गर्न लागेको, के गर्न लागेको थाहा छैन, तर ताचलको डेभलपमेन्टको लागि गर्न लागेको भन्ने बुझिरहेको छु। त्यसको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना अल the टिमलाई।
अब कुराकानी गरौँ, कलाकारले जे पाउँछ देशको गहना भनिन्छ होइन, तर माया साथ भनेको दर्शकबिनबाट पाउने हो, हाम्रो सोसाइटी हाम्रो कम्युनिटीबाट पाउने हो। सो एउटा कलाकारले आफ्नो कम्युनिटीलाई ब्याक दिनको लागि, सपोर्ट गर्नको लागि कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
धेरै इम्पोर्टेन्ट। अब के छ भन्दा अब देश प्रदेशमा गइसक्यो होइन, प्रदेश भन्दा साथ अब हाम्रो चाहिँ नेताहरूले मात्रै गर्नुपर्छ छैन, आफ्नो टोल आफैले डेभलप गर्नु चाह्यो भने नेताहरू बाध्यहरू पनि त्यहाँ चाहिँ हेल्प गर्न आउने जरुर उहाँहरू आउनुहुन्छ। त्यस कारण हामी आफै उठ्नुपर्छ। अब आफ्नो टोल, आफ्नो समाज, आफ्नो देशको लागि जनताले ठुलो चाहिँ त्यो के भन्छ मेहनत गर्नुपर्छ। बल्ल तल्ल पाएको हाम्रो प्रदेशलाई हामी जनताबाटै चाहिँ जुन गऱ्यो भने मतलब चाहिँ अब पोलिटिकलबाट चाहिँ हाम्रो चाहिँ कम्युनिटीलाई हेल्प हुन्छ भने मलाई लाग्छ।
Alright, so कुराकानी गरिदिनु भयो, thank you so much दाइ।
सपनीमा च्याउन आउने मेरी उनीलाई, मेरी उनीलाई समर्पण यो हृदय नै जुनी जुनीलाई, जुनी जुनीलाई, जुनी जुनीलाई।
Alright, ladies and gentlemen, तपाईँ हेर्दै हुनुहुन्छ एक्सक्युज मी। आज म आएको छु दसैँ इभ प्रोग्राममा, which is happening right here at Vishal बजारको टप फ्लोर, फोर्थ फ्लोरमा, सासा ब्याङ्क्वेटमा। अहिले पनि इभेन्टको बारेमा कुराकानी गर्नको लागि I have someone really special. He is a singer, he is the event coordinator of this particular event. Let's welcome Bhim Tuladhar दाई। दाई नमस्कार।
नमस्कार।
सर्वप्रथम त आजको इभेन्टको बारेमा भनिदिनुहोस् न, किन स्पेसल छ आजको इभेन्ट?
यो खास त हामीले यो गरेको यो कार्यक्रम चाहिँ यो ताचल फोरम कम्युनिटी छ एउटा, यो सुरु भएको लगभग 2 वर्ष मात्रै भयो, नयाँ नयाँ भनौँ न। उनीहरूको लागि एउटा आर्थिक सङ्कलन, पैसाको कमजोरी भएको कारणले एउटा पैसा फन्ड कलेक्सन भनौँ उनीहरूको लागि चाहिँ, त्यो हिसाबले चाहिँ सबै आर्टिस्टहरू राखेर एउटा दसैँ पनि अगाडि आइरहेको छ। त्यसको चाहिँ दसैँको नाममा चाहिँ न्यु इयर दसैँ इभ हिसाबमा, के अरे दसैँ इभको हिसाबमा चाहिँ एउटा प्रोग्राम गरेको हो।
Alright, so आज यो कार्यक्रममा धेरैजना फिफ्टिजको सिङ्गरहरू हुनुहुन्छ अरे भनेर सुनेको थिएँ मैले। सो को को हुनुहुन्छ, अलिकति कतिजना हुनुहुन्छ अल टुगेदर?
यसमा त्यति बेलाको सबै जस्तै कि सबै त नभनौँ, सञ्जय श्रेष्ठ, बबिन प्रधान, जेम्स प्रधान, प्रवेशमान साके, सचिन रौनियार, रबिन महर्जन, रवि रिमाल, लस्ता जोशी, जस्तै बबिता मानन्धर, सुरेश मानन्धर, थुप्रै छन् यहाँ। एक दुई नाम छुट्यो पनि सायद म अलिकति उ भयो होला।
सो सिङ्गर्सहरूको हुलमा तपाईँ आफै पनि सिङ्गर हुनुहुन्छ, भीम दाइ आज स्टेज चढ्ने कि नचढ्ने, गीत गाउने कि नगाउने?
त्यो त गाउनु परिहाल्छ नि, मैले गाएन भने त मार्छ मलाई फेरि, होइन? गाउँछु म।
सो यस्तो कार्यक्रमहरू जुन च्यारिटीको लागि कार्यक्रमहरू गरिराखेका छ अहिले धेरै मात्रामा, तपाईँहरूले अस्ति नै पनि चितवनमा गर्नुभएको थियो, यस्तो कार्यक्रम कतिको गर्नुपर्छ अनि किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो गऱ्यो भने कुनै पनि सङ्घ संस्थालाई चाहिँ अलिकति सजिलो हुन्छ। अब उनीहरू एक्लै गएर कहाँ कहाँ मात्र उठाउने पैसा होइन, बरु यस्तै कार्यक्रम गऱ्यो भने कार्यक्रम पनि हेर्न पाइयो, पैसा पनि कलेक्सन भयो, रमाइलो पनि भयो एउटा, त्यो हिसाबले चाहिँ रमाइलो हुन्छ यस्तो गऱ्यो भने चाहिँ।
राइट, सो हाम्रो दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू त सायद अब यहाँ आउनु पाउनु भएन, अब ठिकै छ, तपाईँहरूको ठाउँ ठाउँमा पनि हामी यस्तै यस्तै प्रोग्राम गर्दै जाउँला। अब दसैँमा सायद अझै दुई चारवटा प्रोग्राम हुन्छ होला मेरो विचारमा, हुन्छ सायद त्यहीँ गरौँला पछिको लागि चाहिँ।
Thank you so much कुराकानी गरिदिनु भएकोमा। All the best for the show.
Thank you very much.
आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लगाइदेऊ लगाइदेऊ चोखो माया लगाइदेऊ, आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लगाइदेऊ लगाइदेऊ चोखो माया मेरो जीवनमा।
Well, ladies and gentlemen, you are watching Excuse Me, Excuse Me मा आज म ताचल फोरम कम्युनिटीको लागि एउटा च्यारिटी इभेन्ट गरिँदैछ दसैँ इभ प्रोग्राम भनेर, where there are so many singers included. एकदमै रमाइलो म्युजिकल कार्यक्रम छ, यसै कार्यक्रममा रहेको छु। अनि अहिले भने चाहिँ ताचल फोरम कम्युनिटीको अध्यक्ष मसँग हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, हिमेन्द्र बहादुर नुची प्रधान।
ओके हिमेन्द्रजी, यो कार्यक्रम आज के को लागि हो अलिकति भनिदिनुहोस् न।
हाम्रो अब यो खास भन्नुपर्दाखेरि हाम्रो यो टाचल कम्युनिटीबाट हामीले सहयोग लिएर हामीले टोलको लागि सफा सुग्घर ठाउँ ठाउँमा मन्दिरहरूलाई जीर्णोद्धार गर्ने, प्लस हाम्रो सदस्यहरूलाई चाहिँ आपसी त्यो हाम्रो बन्धुत्वको भावना राखेर अब उहाँहरूलाई के के सहयोग गर्नुपर्ने हो, अनि र हाम्रो वृद्धहरूलाई समय समयमा हामीले एउटा च्यारिटी जस्तो गरेर सम्मान गर्ने र प्लस अब हामीले टाइम टाइममा रक्तदान कार्यक्रम, टाइम टाइममा हामीले यो कार्यक्रम, अब टाइम टाइममा अब हामीले तुरुन्तै इमिडिएटली हामीले आँखा शिविर पनि गर्दैछौँ। यो आँखा शिविरलाई पनि धेरैले सहयोग गर्छु भन्नुभएको छ। यसै कारण चाहिँ अब सबैको सहयोग चाहेर गरेर सबैको सहयोग लिएर सबैलाई एउटा सामाजिक बाट हाम्रो ठाउँ ठाउँमा चाहिँ अब चाँडै नै हामीले यो एउटा हाम्रो एउटा स्वास्थ्य संस्था राखेर सबैलाई अब टाइम टाइममा कसैलाई इमिडिएटली अब हस्पिटलसम्म पुग्न नपर्ने गरिकन त्यहीँ नै सेवा प्रदान गर्ने किसिमले हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
सो दसैँ पनि आइसकेको छ, अलिकति दसैँको बारेमा कुराकानी गरौँ न, कसरी मनाउनुहुन्छ दसैँ यसपालि?
अब दसैँ अब यसपालि हाम्रो साथीभाइहरूसँग भेटघाट गरेर अब एउटा ठाउँमा हामी घुम्न जाने भन्ने पनि प्रोग्राम राखेका छौँ। अब चाँडै नै हामी चन्द्रगिरीसम्म पुग्छौँ। म चन्द्रगिरी गएको छैन, अनि साथीहरूलाई भन्दाखेरि चन्द्रगिरी जाने भन्ने पनि कुरा भएको छ। र प्लस अब खास भन्नुपर्दाखेरि भन्ने यो समितिबाट अब सबैलाई राम्रो सेवा मिलोस्, सहयोग मिलोस् र हाम्रो खास भन्नु भने हाम्रो यो सदस्यहरूलाई प्लस अब टोलमा जति पनि अब पिछडिएका छन् उनीहरूलाई माथि उठाउने एउटा पुनरुत्थान गर्नलाई हामी यो कार्यक्रमहरू गरिरहेको।
कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि तपाईँको कार्यक्रम पक्कै पनि राम्रो छ। Thank you so much.
Thank you. यो हाम्रो दोस्रो कार्यक्रम हो। अस्ति भर्खर रक्तदान कार्यक्रम गरेका थियौँ हामीले। यो ठाउँ ठाउँमा हामीले हस्पिटलहरूमा पनि रक्तदान माग्नु भएको छ भने हामीले दिने गरेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
Excuse me. Excuse me. Me. Excuse me.
Well, कार्यक्रमको केही ग्लिम्सेसहरू त तपाईँहरूले इन्जोय गरि नै रहनु भएको छ होला। I am having a wonderful time अनि yes, I just saw a singer who's my favorite भन्नुपर्छ। बबिता दी यहीँ हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हाई दी, सन्चै हुनुहुन्छ?
हाई, नमस्ते। एकदम
अलराइट, सो ह्याप्पी दसैँ सुरुमा त।
सेम टु you भन्नु पर्ला।
सो आजको कार्यक्रम किन स्पेसल छ जस्तो लाग्छ तपाईँलाई?
आजको कार्यक्रम एकदम स्पेसल किन लाग्छ भने आज भेरियस सिङ्गरहरू, पुरानो पुरानो आर्टिस्टहरू, लिजेन्ड्रीहरूसँग यहाँ चाहिँ एउटै स्टेज सेयर गर्न पाउँदा एकदमै खुसी, आजै दसैँ जस्तो फिल भइरहेछ क्या।
सो आज तपाईँले भर्खरै पर्फर्मेन्स पनि गरेर आउनुभयो, एकदमै राम्रो माहौल पनि रहेको छ होइन, अनि यो च्यारिटीको लागि पनि गरिएको छ। अब धेरै च्यारिटीको इभेन्ट भनेर च्यारिटीको त्यो मनी जुन चाहिँ त्यो च्यारिटीमा नदिने, फेयर नहुने भनौँ न च्यारिटी इभेन्टहरू भन्ने प्रब्लमहरू आइरहेको छ। सो च्यारिटी इभेन्ट गरिसकेपछि त्यसलाई एकदमै फेयर एन्ड ट्रान्सपेरेन्ट बनाउनु कतिको जरुरी छ?
एकदमै जरुरी छ होइन। अब सबै त्यस्तो नहोला, किनभने सबैजनाले च्यारिटीलाई दिन्छु भनेर नदिने त्यस्तो त हुँदैन। सबै राम्रो राम्रो नै अर्गनाइजरहरू सबै राम्रो हुनुहुन्छ, जहाँसम्म लाग्छ राम्रो फेयर हुन्छ, हुनुपर्छ।
सो च्यारिटी इभेन्ट गरिनुपर्छ अनि किन गरिनुपर्छ?
च्यारिटी त कुनै पनि एउटा सानो पनि एउटा सानोभन्दा सानो एउटा सानो चिज पनि हामीले कसैलाई दिनु भनेको च्यारिटी हो होइन। यो त हामीले गर्नै पर्छ, दिनै पर्छ होइन। र अब एकदमै एकदमै जरुरी छ च्यारिटी त अझै बढाउनु पर्छ क्या, हाम्रो बढाउँदै जानुपर्छ जस्तो लाग्छ।
राइट, सो अब एकदमै पर्सनल क्वेसन है त, देश विकासको लागि कलाकारले आफ्नो तर्फबाट के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
देश विकासको लागि कलाकारले अब योपालि चाहिँ अब मेरो पर्सनली मैले भन्नुपर्दा चाहिँ योपालि अब तपाईँहरूले पनि हेरिराख्नु भएको छ, कन्टिन्युसली हाम्रो नेपालमा चेलीबेटीहरूप्रति एकदमै ठुल्ठुलो घटनाहरू भइरहेछ होइन। बलात्कार हुने, बेचिने, के के हुने, एकदमै सहन नसक्ने घटनाहरू, आँखा रसाउने, मन दुख्ने कुरा मात्रै भइरहेछ। दसैँ त आइरहेछ तर त्यो कुराले मन दुखिरहन्छ क्या। त्यो सम्बन्धी चाहिँ हामीले अहिले एउटा गीत, मैले एउटा गीत लिएर आएको छु। एउटा छोरी मान्छेको कतिवटा सपना हुन्छ, के हुन्छ, घरको लक्ष्मी हो होइन, पुरा संसारै एउटा केटी मान्छेले थामेको हुन्छ भनौँ, तर त्यसरी राम्रो फक्रिन नपाउँदै चुडाएर फ्याँकेको जस्तो फिल भइरहेछ सानसानो बच्चीहरू होइन। त्यो भएकोले गर्दा चाहिँ एउटा गीत हामीले एज अ सन्देश जस्तो एउटा सन्देशमूलक गीत मैले लिएर आएको छु। युट्युबमा पनि हेर्न सक्नुहुन्छ। उड्ने रहर त के हो र, आकाश नै भुइँमा खसेपछि उभिनै पनि गाह्रो हुन्छ, टेकेको भुइँ धसेपछि कोही सेफ छैन अहिले। यसले गर्दा सक्दो हामी कलाकारहरूले चाहिँ कसरी हुन्छ म्यासेज सन्देश चाहिँ दिइराख्नु पर्यो कि केही हदसम्म कम होस्, अब आउँदो दसैँदेखि यस्तो घटनाहरू सुन्नु नपरोस् जस्तो त्यति नै कामना मनोकामना छ मेरो।
मेरो पनि मनोकामना त्यही नै छ। Anyways, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो। Thank you the.
Thank you, thank you so much.
चरी उड्यो बादल छुनलाई, म बसेको हेलै उड्यो कान्छी बसी एक्लै रुनलाई। ओ कान्छी बसी एक्लै रुनलाई।
वेल, रमाइलो साङ्गीतिक माहौल रहेको छ अनि I just think of a song चरी उड्यो बादल छुनलाई। यस, स्याड रोज ब्यान्डबाट मसँग रवि रिमालजी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हाई दाई, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम तपाईँलाई,
म पनि एकदम ठिक छ। सो फर्स्ट अफ अल अग्रिम रूपमा भए पनि दसैँको शुभकामना।
यहाँहरूलाई पनि, सम्पूर्ण टिभी हेरिरहनु भएको नेपाली गीत सङ्गीत प्रेमी श्रोता दर्शकहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
सो आजको कार्यक्रम कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो छ मेरो लागि त विशेष, जसको गीतहरू सुन्दै हुर्क्यौँ हामी, जसको गीतहरूमा हामीले गिटार बजाउन सिक्यौँ, उहाँहरूसँग स्टेज सेयर गरेको छु। रमाइलो भयो, पर्फर्मेन्स पनि रमाइलो भयो, क्राउड पनि रमाइलो, र विशेष गरी एउटा च्यारिटेबल कार्यक्रम, त्यस्तोमा आफूलाई पर्फर्म गर्न पाउँदा रमाइलो, खुसी।
राइट, सो एउटा कलाकारले होइन जे पाउँछ भनौँ समाजबाट पाउँछ, आफ्नै कम्युनिटीबाट पाउँछ, त्यो कलाकारले आफूले केही पाइसकेपछि होइन सो कम्युनिटीलाई फिर्ता दिन कतिको जरुरी छ?
होइन, त्यो एउटा कलाकारले पनि एउटा सोसियल रेस्पोन्सिबिलिटी निभाउनुपर्छ। हामी कलाकारले गीत गाइदिएर कुनै एउटा संस्थाले भनौँ न एउटा सोसियल कामको लागि उहाँहरूलाई सजिलो हुन्छ भने हामी त्यसको लागि चाहिँ जहिले पनि तयार रहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राइट, सो कुराकानी गरिदिनु भयो, thank you so very much. फेरि पनि ह्याप्पी दसैँ तपाईँलाई।
ओके, तपाईँलाई पनि, सम्पूर्ण हिमालयन टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Good night. All right, ladies and gentlemen, with this आजको episode, a fun-filled episode को हामी लास्ट तर्फ आइसकेका छौँ। We had such a beautiful moment right here at Dashain Eve. So एकदमै राम्रो कार्यक्रम थियो and this is for a charity. So that is the best part of this event भन्नुपर्छ। अनि I just loved being here and listening to the old, old songs. एकदमै रमाइलो भयो, हाम्रो निकै नै लोकप्रिय गायकहरूले गीत गाएर मनोरञ्जन प्रदान गर्नुभयो। So I just like enjoyed it thoroughly. तर the sad part is I have to go. So thank you so much for watching, and of course happy Dashain in advance. It's like still 1 week or more to go, but then yes, happy Dashain भन्दै आजको एपिसोडबाट म निकिता बिदा माग्छु। Thank you so much. I love you. Bye.